हेलो साथीहरु, स्वागत छ आज भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौँ बिल इन्भोइस कसरी बनाउने यसको बारेमा सिक्नेछौँ। र यसमा चाहिँ तपाईहरुलाई हामी कसरी बिलहरू इन्ट्री गर्ने, आफ्नो तपाई कम्प्युटरमा कसरी इन्ट्री गर्न सक्नुहुन्छ यसरी नर्मल बिलहरू बनाएर। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला। र हामीले हजुरहरूको लागि यस्तै यस्तै काम लाग्ने भिडियोहरू बनाउँछौँ र हजुरहरूले चाहिँ त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब ढिलो नगरिकन हामी जीएसटीबाट टोटलबाट जीएसटी घटाउँछौँ। यसरी चाहिँ हामीले एउटा बिलमा इन्ट्री गर्न सक्छौँ। नर्मल्ली यिनीहरू तपाईँले चाहिँ चेन्ज गर्नुभयो भने अटोमेटिकली यहाँ तपाईँको आउँछ। जस्तै यसलाई पनि हामी चेन्ज गरिदिएँ र यसमा गएर जस्तै तपाईँले 150 का दरले 10वटा माउस लिनुभयो भने 1500 भयो र 1500 को हिसाबले 5वटा माउस किन्नुभयो, किबोर्ड किन्नुभयो, यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले भ्यालु राख्नुपर्ने हुन्छ। अटोमेटिकली हाम्रो तल यहाँ जीएसटी भएर आउँछ। जस्तै यसमा पनि छ 5000 छ र यसमा 50 छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। 150 पिसमा गएका छौँ र 1500 को दरले भनेपछि हाम्रो अटोमेटिकली आउँछ। अब हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ एकदमै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। र अब चाहिँ हामीले स्टार्ट गर्छौँ कसरी बनाउने यसको चाहिँ बिलहरू, त्यसको बारेमा सिक्नेछौँ। सबैभन्दा पहिले तपाईँले आफ्नो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ माथि। यसमा चाहिँ जस्तै हिमाल कम्प्युटर सोप भनेर राखेका छौँ। PVT.LTD Darchula Kalanga. आउटमा चाहिँ हामी बिल इन्भोइस राख्छौँ, इन्भोइस। अनि यसमा चाहिँ बिल नम्बर, यसमा चाहिँ नेम अफ आइटम, सामानहरूको नाम हैन, पार्टिकुलरली पनि राख्न सक्नुहुन्छ। नेम अफ आइटम्स, यसमा चाहिँ रेट, अनि यसमा चाहिँ क्वान्टिटी कति हो त्यो राख्न सक्नुहुन्छ र यसमा चाहिँ टोटल गरेर यसरी राख्न सक्नुहुन्छ। र भाउचर नम्बरहरू चाहिँ बिल नम्बरहरू चाहिँ कतिदेखि स्टार्ट गर्ने त्यो राख्न सक्नुहुन्छ। जस्तै मैले 1001देखि सुरु गरेको छु र तपाईँको चाहिँ कतिदेखि छ स्टार्ट गर्न सक्नुहुन्छ। र यसलाई ड्र्याग गर्नुहोला, यसरी तानिसकेपछि तल हाम्रो सरस्वती आउँछ। र यो आइसकेपछि यसमा चाहिँ पहिले सामानको नाम लेख्न सक्नुहुन्छ। यति भइसकेपछि अब क्वान्टिटीमा चाहिँ हामी रेट राख्छौँ। ल्यापटपको रेट चाहिँ हाम्रो 1,50,000 छ र मोबाइल चाहिँ हाम्रो 50,000, माउसको 500, किबोर्डको 1500, मोनिटरको 5000, हार्ड डिस्कको 4200, ऱ्याम 3000, मदरबोर्ड 4500, पेन ड्राइभ 800। सरी। अब क्वान्टिटी चाहिँ हामीले कति पिस किन्ने त्यो राख्नुपर्ने हुन्छ। यहाँनिर एउटा एउटा पिस किनेको छौँ, 50 पिस, 50 पिस र यसमा चाहिँ 30 पिस, 10 पिस, अब कति किन्ने हो होइन त्यो तपाईँ राख्न सक्नुहुन्छ। र यसमा चाहिँ 20। यति गरिसकेपछि अब टोटलमा चाहिँ हामीले यसमा जीएसटी भनेको चाहिँ हाम्रो इन्डियन हो, अनि त्यसपछि टोटल चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो अब हामी यसमा निकाल्छौँ अनि त्यसपछि पछि मिलाउँछौँ हामी। इजिकल टु गर्नु होला, रेट इन्टु क्वान्टिटी इन्टर गर्नु होला र यसलाई यो छेउमा कालो प्लस चिन्ह आइसकेपछि सरर तान्नु होला, अटोमेटिकली सबैको आउँछ। र यसमा चाहिँ अटोसम गर्नु होला, यहाँ माथि दिएको छ अटोसम। अब यसमा चाहिँ हाम्रो 15% GST लगाउनेछ। इजिकल टु गर्नु होला, टोटल इन्टु 15%। र यसमा चाहिँ घटाउनु होला, टोटलबाट GST घटाउनु पर्ने हुन्छ। र यसको माथिको भागहरू चाहिँ हामीले मिलाउँदाखेरि यसलाई सिलेक्ट गर्नु होला, मर्ज एन्ड सेन्टर गर्नु होला र यसलाई चाहिँ अलिक ठुलो बनाउनु होला यसरी, अनि बोल्ड गर्न सक्नुहुन्छ। कलर चाहिँ एकदेखि कलर अक्षरको कलरहरू पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई पनि सिङ्गल सिङ्गल सिलेक्ट गर्नु होला, मर्ज गर्नु होला, यसलाई अलिक ठुलो बनाइदिनु होला, बोल्ड। र यसलाई पनि हामी सिलेक्ट गर्छौँ, मर्ज अनि बोल्ड गरिदिन्छौँ। र यो तलको भागलाई सबैले सिलेक्ट गरेर अल बोर्डर गरिदिन्छौँ। अल बोर्डर गर्दाखेरि सबैमा बोर्डर आउँछ र हामीले माथिको हेडिङलाई चाहिँ अलि बोल्ड गरिदिन्छौँ र कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँदेखि। र यसमा गएर तपाईँले अरू अरू डिजाइनहरू पनि यसरी राख्न सक्नुहुन्छ है त। र यसमा पनि सेम त्यस्तै गर्नु होला, अल बोर्डर गर्नु होला पहिले, यसलाई चाहिँ बोल्ड गर्नु होला। यसरी हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ है त। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला र यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानलमा जोडिएर सदस्य बन्नु होला। Thank you.